आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूलाई चन्द्रमाको गोचर अनुसार आज के कस्तो प्रभाव पर्नेछ, विशेष गरी शिक्षा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, जागिर, व्यवसाय, आर्थिक अवस्था, सामाजिक प्रतिष्ठा, शुभ अङ्क, त्यसैगरी शुभ रङ के कस्तो रहनेछ, सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। आज मिति 2083 साल जेठ महिनाको 21 गते बिहीबार रहेको छ। तदनुसार 2026 जुनको 4 तारिक रहेको छ भने बिहान चन्द्रमा 5:51:47 सेकेन्डबाट चन्द्रमाले राशि परिवर्तन गर्दै मकर राशिमा प्रवेश गर्नेछ भने सूर्यनारायण भगवान वृष राशिमा हुनुहुन्छ र बृहस्पति कर्कट राशिमा रहनुभएको छ। आउनुहोस् सर्वप्रथम मेष राशि। राशिदेखि दशम भावमा रहेको चन्द्रमाले कर्मक्षेत्रमा विशेष सक्रियता बढाउने समय रहनेछ। त्यसैगरी शिक्षा, प्रशासनिक कार्य तथा जागिरमा प्रगतिको अवसर तपाईलाई प्राप्त हुन सक्ने समय रहेको छ भने व्यापार व्यवसायमा नयाँ योजना सफल बन्ने सम्भावना देखिएको छ। त्यसैगरी प्रेम सम्बन्धमा एक अर्काप्रति विश्वास बढ्नेछ भने वैवाहिक जीवनमा सहकार्यको भावना बलियो बन्ने देखिन्छ। आर्थिक पक्ष सुदृढ रहनेछ र रोकिएका कामहरू पूरा हुन सक्नेछन् भने स्वास्थ्य सामान्य रहनेछ, तर कार्यभार बढेकाले आराममा ध्यान दिनु तपाईका लागि अत्यन्तै उचित हुनेछ। शुभ अङ्कमा 9, शुभ रङमा रातो रङ तपाईका लागि शुभ रहेको छ भने विशेष गरी आजको दिन ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको स्मरण गर्नु लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। राशिदेखि नवम भावमा रहेको चन्द्रमाले विशेष गरी भाग्यले साथ दिने समयको रूपमा सङ्केत गरेको छ। शिक्षा, प्रतियोगिता तथा उच्च अध्ययनका क्षेत्रमा उत्साहजनक परिणाम तपाईलाई प्राप्त हुन सक्छ। विदेशसँग सम्बन्धित प्रयास अगाडि बढ्ने छन् भने प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयता बढेर जानेछ। आर्थिक पक्षमा सुधार आउनेछ। व्यापारिक क्षेत्र नयाँ अवसरहरू देखिनेछ भने धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्नेछ। स्वास्थ्य सन्तोषजनक रहनेछ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो रङ रहेको छ भने आजको दिन ओम शुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि हितकारी हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। विशेष गरी राशिदेखि अष्टम भावमा रहेको चन्द्रमाले सावधानी अपनाउनु पर्ने विशेष सङ्केत देखाएको छ। अध्ययनमा एकाग्रताको आवश्यकता रहनेछ भने स्वास्थ्यमा पेट वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्नेछन्। प्रेम सम्बन्धमा अनावश्यक शङ्का नगर्नु राम्रो हुनेछ र शङ्काहरू विविध बढ्ने सम्भावना देखाएको छ। आर्थिक कारोबारमा सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ भने व्यवसायमा जोखिमपूर्ण लगानी टार्नु नै राम्रो हुनेछ। धैर्य र संयमताले दिन सहज बन्नेछ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो रङ शुभ हुने सङ्केत गरेको छ भने आजको दिन अति संवेदनशील समय रहनेछ। यात्रा गर्दै हुनुहुन्छ, काहीँ कतै सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने अलि विचार पुर्याएर अगाडि बढ्नुहोला। विशेष गरी ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप र भगवान विष्णुको दर्शन तपाईका लागि हितकर हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। राशिदेखि सप्तम भावमा रहेको चन्द्रमाले सम्बन्ध र साझेदारीका विषयलाई बलियो बनाएको छ। त्यसैगरी शिक्षा तथा बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुन सक्छ भने प्रेम जीवनमा मधुरता बढेर जानेछ। वैवाहिक जीवन सुखद रहनेछ। व्यापार तथा साझेदारीबाट विशेष गरिएको कामले लाभ तपाईलाई प्राप्त हुनेछ। आर्थिक अवस्था सुधारोन्मुख रहनेछ। स्वास्थ्यमा विशेष समस्या नदेखिए पनि खानपानमा संयमता राख्नु अत्यन्तै हितकर हुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङमा क्रिम कलर शुभ रहनेछ भने कर्कट राशि भएका जनहरूले आजको दिन ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुने देखिन्छ। अब जाउँ सिंह राशितर्फ। राशिदेखि षष्ठम भावमा रहेको चन्द्रमाले प्रतिस्पर्धामा विजय दिलाउने सङ्केत गरेको छ। अध्ययन तथा जागिरमा मेहनत अनुसार सफलता प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्यमा साना तिना समस्याहरू देखिए पनि चाँडै सुधार हुनेछ भने आर्थिक पक्ष सामान्य रहनेछ। व्यापारिक क्षेत्रमा पुराना योजना कार्यान्वयन गर्ने समय रहेको छ। प्रेम सम्बन्धमा धैर्य र संयमताको आवश्यकता रहनेछ। शुभ अङ्कमा 1 र शुभ रङमा सुनौलो कलर तपाईका लागि शुभ रहनेछ भने जप्नुपर्ने मन्त्र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त कल्याणकारक हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ।
आजदेखि पञ्चम भावमा रहेको चन्द्रमाले शिक्षा, सन्तान र सृजनात्मक कार्यमा शुभफल प्रदान गर्दैछ। त्यसैगरी विद्यार्थीहरूका लागि उपलब्धिमूलक समय रहनेछ भने प्रेम सम्बन्धमा निकटता बढ्नेछ। वैवाहिक जीवनमा खुसीको वातावरण बन्नेछ। व्यवसाय तथा लगानीबाट लाभ प्राप्त हुने सम्भावना देखिएको छ। आर्थिक पक्ष राम्रो रहनेछ। स्वास्थ्यमा उत्साह र स्फूर्ति बढ्नेछ। त्यसैगरी शुभ अङ्क 5 र शुभ रङमा हल्का हरियो रङ तपाईका लागि शुभ रहनेछ भने आजको दिन जप गर्नुपर्ने मन्त्र ओम बुम बुधाय नमः र भगवान विष्णुको आराधना, लक्ष्मीको आराधना गर्नु तपाईका लागि राम्रो हुनेछ भन्दै अब जाउँ तुला राशितर्फ। राशिदेखि चतुर्थ भावमा रहेको चन्द्रमाले पारिवारिक सुख र मानसिक शान्ति प्रदान गर्ने सङ्केत गरेको छ। अध्ययनमा प्रगति हुनेछ भने घर परिवारको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। जग्गा, जमिन तथा स्थायी सम्पत्तिसँग सम्बन्धित कार्यबाट लाभ मिल्ने समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा समझदारी बढ्नेछ। शुभ अङ्क भनेको छ। शुभ रङमा गुलाबी रङ शुभ रहनेछ भने चतुर्थे कलह गमः भन्ने फलबाट पनि बच्नुपर्छ। झै झगडा झमेला लफडा हुँदैछ भने त्यस्तोमा नपर्नु नै बुद्धिमानी हुन्छ। यी कुराहरूलाई सुधार्नुभयो र ओम सोम शुक्राय नमः भन्ने मन्त्रको जाप र देवीको दर्शन गर्नुभयो भने आजको दिन तपाईका लागि अत्यन्तै हितकारी र शुभ रहनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। राशिदेखि तृतीय भावमा रहेको चन्द्रमाले साहस, पराक्रम र आत्मविश्वास वृद्धि गर्नेछ। शिक्षा तथा संचार क्षेत्रका व्यक्तिहरूका लागि समय अनुकूल रहनेछ। प्रेम सम्बन्धमा खुलापन आउनेछ भने व्यापारिक क्षेत्रमा नयाँ सम्पर्कबाट लाभ प्राप्त हुन सक्छ। आर्थिक अवसरहरू बढ्नेछन्। स्वास्थ्य राम्रो रहनेछ र यात्राको सम्भावना पनि राम्रै देखिएको छ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा मरुन कलरका रङहरू शुभ रहनेछन् भने वृश्चिक राशि हुनेहरूले ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र र गणेश हनुमानको दर्शन गर्नु आज अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। राशिदेखि द्वितीय भावमा रहेको चन्द्रमाले धनवाणी र पारिवारिक पक्षलाई बलियो बनाउनेछ। अध्ययनमा प्रगति हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा मधुरता कायम रहनेछ। त्यसैगरी आर्थिक लाभको सम्भावना प्रबल रहनेछ भने व्यापारिक निर्णय लाभदायी बन्न सक्छ। स्वास्थ्य सामान्य रहनेछ तर खानपानमा ध्यान दिनु उपयुक्त हुनेछ। त्यसैगरी शुभ अङ्क 3 र शुभ रङमा पहेँलो रङ तपाईका लागि शुभ रहनेछ भने धनुराशि हुनेहरूले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् अब मकर राशितर्फ प्रवेश गरौँ। राशिमा गोचररत चन्द्रमाले आत्मबल, प्रतिष्ठा, निर्णय क्षमता बढाउनेछ। शिक्षा र प्रशासनिक कार्य तथा जागिरमा राम्रो अवसर प्राप्त हुन सक्छ। प्रेम जीवनमा सकारात्मक परिवर्तन जगाउनेछ। त्यसैगरी व्यावसायिक क्षेत्रमा नयाँ उपलब्धि हासिल गर्न सकिने समय रहेको छ भने आर्थिक पक्ष सुदृढ रहनेछ। स्वास्थ्यमा सुधार आउने र मानसिक उत्साह बढ्नेछ। शुभ अङ्कमा 8 र शुभ रङमा निलो रङ शुभ रहनेछ। त्यसैगरी तपाईँले आज जप्नुपर्ने मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त श्रेयस्कर र हितकर हुनेछ। सोचेका आँटेका काम कार्यहरू ढिला भइरहेका छन् भने पनि यही मन्त्रको जाप नित्य रूपमा गर्न सक्नुहुनेछ। त्यसैगरी जाउँ अब कुम्भ राशितर्फ। राशिदेखि द्वादश भावमा रहेको चन्द्रमाले खर्च र यात्राको सङ्केत गरेको छ। अध्ययनमा अपेक्षित सफलता प्राप्त गर्न थप मेहनतको आवश्यक रहनेछ। त्यसैगरी प्रेम सम्बन्धमा भावनात्मक संवेदनशीलता बढ्नेछ। आर्थिक पक्षमा अनावश्यक खर्च बढ्न सक्ने भएकाले सावधानी अपनाउनु राम्रो हुनेछ। स्वास्थ्यमा निद्रा र मानसिक तनावप्रति ध्यान दिनु उचित रहनेछ। त्यसैगरी शुभ अङ्क 4, शुभ रङमा आकाशे कलर तपाईँका लागि शुभ रहनेछ भने कुम्भ राशि रहेका जनहरूले ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु र शनि भगवानको स्मरण गर्दै जोगीहरूलाई, कान चिरेका जोगीहरूलाई केही दान दिनु आजको दिन उपयुक्त हुनेछ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। राशिदेखि एकादश भावमा रहेको चन्द्रमाले आम्दानी, लाभ तथा इच्छा पूर्ति गराउने सङ्केत गरेको छ। शिक्षा तथा करियरमा शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा खुसी र उत्साह बढ्नेछ। व्यापार तथा लगानीबाट लाभ मिल्ने सम्भावना प्रबल रहेको छ भने आर्थिक अवस्था मजबुत बन्नेछ। स्वास्थ्य राम्रो रहनेछ र मित्रजनबाट सहयोग समेत तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 7, शुभ रङमा वैजयन्ती खालको कलर शुभ रहनेछ। त्यसैगरी विशेष गरी मीन राशि भएका जनहरूले ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जापका साथै भगवान बृहस्पतिको आराधना र उपासना गर्ने र त्यसैगरी बृहस्पति भगवान प्रसन्न रहनुहोस् भन्नका लागि भगवान शिवको दर्शन गरेर दिनको शुभारम्भ गर्नुभयो भने पनि अति नै राम्रो हुन्छ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै अब आउनुहोस् पञ्चाङ्ग खण्डतर्फ हामी प्रवेश गरौँ र विशेष गरी आजको दिन अति महत्त्वपूर्ण दिन हो। अधिक ज्येष्ठ विशेष गरी भनौँ न यो अधिक मास चलिरहेको छ, तसर्थ अधिक मासको भनौँ लगभग चतुर्थी तिथि आजको दिन रहेको छ। विशेष गरी चतुर्थी तिथि भनेको चाहिँ अलि भनौँ न रिक्ता तिथिभित्र पर्दछ, त्यस्ता शुभ कर्महरू गर्न चाहिँ अलि वर्जित तिथिको रूपमा रह्यो। र त्यसै गरी नक्षत्रमा हेर्दा हजुरको लगभग उत्तरषाढा नक्षत्र रहनेछ दिनभरै। त्यसै गरी करणमा बबकरण, योगमा शुक्ल योग रहेको छ भने आनन्दादि योगलाई सौम्य योग विचार गर्न सकियो। त्यसै गरी चन्द्रमा धनुराशिमा बिहान रहनुहुनेछ भने त्यसपछि बिहान 5 बजेर लगभग बिहानको 5 बजेर 59 मिनटपछि मकर राशिमा प्रवेश गरिसक्नुहुनेछ। तसर्थ दिनभरै मकर राशिमा रहनुहुनेछ। र संवत्सर रौद्र नाम गरेको रहेको छ भने सूर्य नारायण भगवान उत्तरायण र ऋतुमा ग्रीष्म ऋतु भने सूर्य वृष राशि र गुरु बृहस्पति कर्कट राशिमा रहनुभएको छ। तसर्थ यसरी हेर्दा अति महत्त्वपूर्ण दिनको रूपमा आजको दिन रहनेछ। अब जाउँ बार बेलातर्फ, कुन समय पारेर कुनै केही सामानहरू किन्न, व्यवसाय गर्न नित्य रूपमा गर्नुभएका व्यक्तिहरूका लागि यो अति महत्त्वपूर्ण है। समय छुट्याउनु होला, यो समयमा शुभ समयमा तपाईले किनेर हेर्नुहोला तपाईको कतिको बिक्री हुन्छ, के हुन्छ। त्यसपछि गएर यो एकै दिन गरेर त नभन्नुहोस् हैन, कम्तीमा पनि हजुरहरूले 15 दिन 20 दिन जति मैले बताएकै शुभ समयमा किनेर हेर्नुहोस्, तपाईको आम्दानी पहिलाभन्दा 5 गुणा बढेन भने अनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी जाउँ, शुभ समय भनेको बिहान 5 बजेर 9 मिनटदेखि 6 बजेर 53 मिनटसम्म रहनेछ। त्यसै गरी 6 बजेर 53 मिनटदेखि 8 बजेर 36 मिनटसम्मको समय रोग समय रहेको छ। 8 बजेर 36 मिनटदेखि 10 बजेर 19 मिनटसम्मको समय उद्वेग समय रहेको छ भने लगभग 10 बजेर 19 मिनटदेखि 12 बजेर 2 मिनटसम्मको समय चर समय। त्यसै गरी 12 बजेर 2 मिनटदेखि 13 बजेर 45 मिनटसम्मको समय लाभ समय रहेको छ। त्यसै गरी अब अमृत समय 13 बजेर 45 मिनटदेखि 15 बजेर 28 मिनटसम्म रहेको छ भने त्यसपछिको समय काल समय रहेको छ, यो अशुभ समय हो। 15 बजेर 28 मिनटदेखि 17 बजेर 11 मिनटसम्मको समय रहनेछ। त्यसै गरी शुभ समय भनेको 17 बजेर 11 मिनटदेखि 18 बजेर 55 मिनटसम्मको समय शुभ समय रहनेछ। अब जाउँ विशेष गरी रात्रिको समयको विचार गरौँ बार बेलाबाट। विशेष गरी 18 बजेर 55 मिनटदेखि 20 बजेर 11 मिनटसम्म शुभ समय रहनेछ, जसलाई अमृत समयको रूपमा हामीले लिएका छौँ। त्यसपछि चर समय 20 बजेर 11 मिनटदेखि 21 बजेर 28 मिनटसम्म रहनेछ। त्यसपछि रोग समय अर्थात् अशुभ समय 21:28देखि 22 बजेर 45 मिनटसम्म। त्यसपछि काल समय, यो पनि अशुभ समय हो, 22:45देखि 12 बजेर 2 मिनटसम्म रहनेछ। लाभ समय त्यसपछि 12 बजेर 2 मिनटदेखि 1 बजेर 19 मिनटसम्मको रातिको समय रह्यो भने उद्वेग समय अर्थात् अशुभ समय 1 बजेर 19 मिनटदेखि 2 बजेर 36 मिनटसम्म रहनेछ भने त्यसपछि शुभ समय 2 बजेर 36 मिनटदेखि 3 बजेर 52 मिनटसम्म रहनेछ। 3 बजेर 52 मिनटदेखि 5 बजेर 1 मिनटसम्म पनि अमृत समय रहेको छ। तसर्थ यसरी विचार गर्दा अति महत्त्वपूर्ण र अत्यन्तै राम्रो दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। तसर्थ यहाँहरूलाई हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट प्रस्तुत गरिएको यो राशिफल के कस्तो लागिरहेको छ, कुन स्थान कुन देशबाट सुनिरहनु भएको छ, अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। र म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाईहरूको माझमा उपस्थित भएर जानकारी दिइरहेको छु। र त्यसै गरी यहाँहरूलाई चिना कुण्डली देखाउनु छ, अब जन्ममिति मात्र थाहा छ, जन्म समय मात्र थाहा छ, नाम मात्र थाहा छ भने पनि न्वारनको नामबाट अथवा बोलाउने प्रचलित नामबाट समेत तपाईको विशेष कुराहरू केही हेर्न मिल्छ। तसर्थ यहाँहरूको डेट अफ बर्थ छ, त्यसै गरी भनौँ न जन्ममिति, जन्म समय र जन्मस्थान कन्फर्म छ, यो चाहिँ एकदमै राम्रो छ भने चाहिँ सबै कुरा भूत भविष्य वर्तमान सम्पूर्ण कुराको विश्लेषण हामीबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूले पेमेन्ट गरेर केही समय वेट गरेर आफ्नो टाइम बुक गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर मार्फत स्क्रिनमा दिएको छ र विशेष हजुरले अलिकति केही खोज्नुभयो भने मेरो सबैतिर नम्बर पाइहाल्नुहुन्छ। तसर्थ हाम्रो कार्यालय रहेको छ पशुपतिनाथ पश्चिम गेट नजिकै। तसर्थ यहीँ आएर प्रत्यक्ष रूपमा चिना कुण्डली देखाउन समेत तपाईले सक्नुहुनेछ भन्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, यहाँहरूको दिन शुभ रहोस्। राधे राधे।